ल आउनु पर्यो है।
आउनु है छिटो।
पिएचडीको लागि एप्लिकेसन दिन आएको है, होइन त भाउजू? अब ठुलरामले यहीँबाट गरेको अब तपाईँले नि यतैबाट गरेर जानुहोस्।
यहीँबाट गरेर जानु पिएचडी।
गरेर जानु। आज हामी सरे युनिभर्सिटीतिर घुम्न आएको छौँ। अब पहिला छोराहरू यहाँ पढेको ठुलो राम, सुरज, सजिन पढेकोतिर आज घुम्न आएको गर्दाखेरि अब बस पनि आउँदैछ।
पढेको ठाउँ फेरि बाउ पनि फेरि आएर पढ्दैछ।
ल रमाइलो छ। ए अहिले त के हो, सरे युनिभर्सिटी त खाली रहेछ सबै, यस्तो भएर ठाउँ चाहिँ रमाइलै हो। ल ए
सरे युनिभर्सिटी ठुलो रामको
युनिभर्सिटीहरू सरे। ल आज केटाहरूको सुरजको सेरेमनी र सजिनको सेरेमनीमा आएको थियो। धेरै लामो समय पछि फेरि आइयो सरे युनिभर्सिटी। सब बिदाले गर्दाखेरि सुनसान।
यो को रहेछ यो मान्छे?
दाइ निकै लामो समयपछि आइपुग्यो होइन दाइ?
धेरै लामो आमा, अहिले त कति वर्ष यार, 20 वर्ष, 20 वर्ष अगाडि।
कति 18 कति वर्ष भयो? 18 वर्ष 19 वर्षै भयो, 20 वर्ष अगाडि आइपुग्नु भएको थियो। ओहो, पहिलाको र अहिलेको केही फरक छ दाइ?
फरक त केही पनि देखिनँ यहाँ,
हजुर, अब यहाँको चेन्जेसहरू त खासै।
यहाँको कुनै चेन्जेस देखिनँ मैले।
हजुर,
यो यहाँसँग फोटो खिचेर गएको थिएँ, यो बुढोको फोटो यहाँ हेर्नु त, यस्तो अहिले पनि यस्तो फोटो खिच्नु पऱ्यो नि।
बुढोको। हजुर, लु अहिले पनि त्यहाँ यसो उभिदिनुहोस् न त, अब यो सम्झना हुन्छ।
कति अग्लो मान्छे रहेछ यार,
हेर्नुहोस् त पक्का दाइ हो नि।
होइन?
ए दाइ 20 वर्षपछिको मेमोरी फेरि दोहोरियो।
साह्रो राम्रो।
5 साल होइन दाइ?
2005 सालमा आएको थिएँ, 20 वर्ष
5 सालमा आएको, 20 वर्षै लाग्यो। हजुर
अहिले
आमाहरू यता अप्लाई गर्न आएको होइन?
यता आउनु, यता
ल उहाँ प्रोफेसरसँग फोटो खिच्नु पऱ्यो नि अब, कहाँ
यता यता आउनु, यहाँ हामी
बुक बोकेर।
मेरो प्रोफेसर
लु ल
मेरो
तपाईँहरू खिच्नु पहिला त्यहाँदेखि।
होइन फोटो
ठुलोरामसँग
होइन, खिच्नु न तपाईँहरू।
होइन भिडियो खिचेको, बस्नु न एकैछिन।
आँखै हेर्नु सक्दैन।
2005मा ग्रेजुएसन भएको, ग्रेजुएसन भएको थियो 2005मा।
आँखा चेप आउँछ फेरि
हजुर,
अनि हामी ग्रेजुएसनमा मिलेर गएको त हामी।
चस्मा लाउनु ल्याउनु भएको छ ला हो, ल्याउनु न त।
आज चाहिँ हजुरहरू अब फेरि आफ्नै पिएचडीको लागि।
हो
अब के गर्ने, यिनीहरू चाहिँ दाल भात पकाउने होला, उहाँहरू
ल
ए
चाहिँ म चाहिँ अब के, म चाहिँ
झाडु लाउनु, म चाहिँ झाडु लाउँछु फुपू, म चाहिँ झाडु लाउनेमा त पास गर्छु होला, किनभने मैले पहिला पढेको पनि थियो अलिकति।
होइन, त्यो साह्रै त रेकर्ड पो हुँदैछ है।
लु उयो पुरिया पर हुँदैछ अरे त अनि।
लु
हुँदैछ हुँदैछ, रेकर्ड यो त हुने भइहाल्यो।
लु गर्दाखेरि एउटा मेमोरीको लागि अनि फोटो पनि खिचौँ एउटा होइन। हजुर।
सचिनको बिहामा हामीसँग हामी रोटी सब्जी लगेर जाँदा ए त्यो माइजू फुपूको भाउजू उयो हो, आफ्नै भाउजू होइन कि एउटै दाजु हो, दाजु हो।
लामो समयपछि यसो भिजिट गर्नु आइयो।
केही लाग्दैन होला अनि के
बोसो त बोसो तिनवटा बोसो दामी।
गुवासहरू आउँदैछ तिनवटा।
के के जङ पक्का रियल जस्तै देख्दो रहेछ झारमा त।
झारमा आउँदै गरेको गलेर शेष भएको जस्तै देखिन्छ है। ए ल आउनु छिटो अलि। आमा
यिनीहरूको गफ नसकिला जस्तो छ।
गफ त नसकिन फेरि दुईजना।
रे यो तल छ दाइ, यो मुनि युनिभर्सिटी कस्तो राम्रो छ है। मान्छेले गर्दाखेरि जे पनि हुने रहेछ त। ल
आफू भिडियो खिच्दै
भाइले
कति राम्रो है बिहान है। फेरि उज्यालो घाम लाग्यो।
के गर्ने उ तल
कस्तो राम्रो पात एउटै भयो क्या हौ त्यो पात त।
होइन, अनि खिच्दाखेरि यता मिलाएर खिचौँ भनेर कि।
यता हेर्नु रमाइलो छ है।
बसेको खिचेर होइन यता सबै खिच्नु कस्तो राम्रो हौ। पात किन राम्रो एउटै पात हो नि। हाम्रो त नखिच्नु न हौ, यता भिडियो चाहिँ खिच्नु कस्तो राम्रो हौ।
त्यही त त्यो सबै
है राम्रो देखेको के बेल बाजा लागेको
है।
ल अमरनाथ दाई पनि भिडियो खिच्दै हुनुहुन्छ।
एकजना भिडियो खिच्छ कि
ऊ यहाँ माथि
ठुलोरामले पहिला 20 वर्ष अगाडि यहाँ पढेर दाई भाउजू यहीँ बस्नु भएको। आज चाहिँ एकदम ग्रेट मेमोरी दाई भाउजूको लागि।
राम्रो छ यार, साह्रै राम्रो रहेछ।
हजुर जे होस्
म पनि बस्यो एकछिन यहाँ।
दाई, अब त्यो यहाँ कोठामा बस्दाखेरि बोरिङ लाग्दा यता यो वरिपरि त घुम्नु भएको नि।
यतातिर घुम्थ्यौँ हामी, ऊ परतिर सपिङ पनि जान्थ्यौँ त्यहाँ ऊ बाहिर।
हामी त सोपिङ गर्नु पो जान्थ्यौँ दुईजना, खै कता हो खै जान्थ्यो गयो कता कता यताभित्र
हजुर
हामी 2 हप्ता त यहीँ बस्यौँ भित्रै।
हिँड्दै आउँथ्यो हौ खै कता कता त्यो।
है, त्यही त 2 हप्ता त्यो भित्र युनिभर्सिटीतिरै बस्नुभयो नि त होइन, भित्र क्याम्प।
त्यो क्याम्पस त्यति बेला छुट्टी थियो,
ए छोरालाई बिचरा पढ उसले रोटी माग्यो
हो
स्कुल पनि
त्यत्तिकै त्यो हिटरै रोटी नि
हजुर हजुर,
युनिभर्सिटी पनि छुट्टी थियो।
पोल्दा बिचरा
त्यसले गर्दा
यहाँबाट हामी चाहिँ नि
हुन्छ।
हजुर
र मैले के
प्लम स्टेट गयौँ।
हजुर
प्लम स्टेट विपिनसँग बस्यौँ त्यहाँ 2 हप्ता।
हजुर
अलिकति धोती नि म बस्छु है इन्डियन निगम बस्छु
त्यहाँबाट फेरि एउटा इन्डियनकोमा बस्यौँ
हजुर
3 हप्ता जस्तै बसेर यहाँ फान्ड्रो आयौँ।
हजुर
फान्ड्रोमा होइन ब्र्याकनेल पो आयौँ।
बेङ्गलोर मामाकोमा भला हौ
ब्र्याकनेलमा आयौँ, 1 हप्ता बस्यौँ।
2 हप्ता बस्यो मामाकोमा।
ब्र्याकनेलमा आएर चाहिँ 2 हप्ता बसेर चाहिँ हामी फेरि फान्ड्रोमा गयौँ। फान्ड्रोमा 2 हप्ता
धाराले फेरि आऊ कि आऊ भनेर मामाले पुऱ्याइदिइराख्नु भयो
हजुर
4 हप्ता बस्यौँ होला त्यहाँ फान्ड्रोमा।
बिचरा। अँ
त्यसपछि मेडिस्टोन गयौँ।
हजुर
मेडिस्टोनमा 1 महिना बस्यौँ।
1.5 महिना बस्यो होला हौ।
हजुर
1-1.5 महिना बसेर चाहिँ ग्रेजुएसन सकेर हामी घर गयौँ,
6 महिना त
हजुर।
नेपाल फर्क्यौँ।
पुरै झन्डै 7 महिना जस्तै बस्यो।
त्यति बेला झन्डै 6 महिना प्लसै बसेर जानुभएछ नि,
ठाउँ ठाउँमै बस्यौँ कि
7 महिना बस्यो हामी, 7 महिना जस्तो बस्यौँ।
7 महिना। र 20 वर्षपछिको के अरे लामो ग्यापको मेमोरी है दाइ।
यो एकदम राम्रो थियो यहाँ, पहिला यस्तै थियो, अहिले पनि राम्रै रहेछ,
हजुर,
हेर्नु यस्तै राम्रै है, फेरि घाम लाएर
यस्तै रहेछ, जस्तो छ त्यस्तै।
केही बनाएको पनि छैन, केही भतेर नि गएको छैन होइन।
कस्तो त्यही त ऊ हरियो कस्तो राम्रो घाम लाग्यो है, राम्रो देख्ने कि
त्यही त। जस आज फेरि अलिक बिना प्लानिङ नै यता अचानक यतातिर आइयो।
हामी यता पस्यौँ, आउँदा आउँदै बाटोमा
सरप्राइजै भयो है।
अनि होइन, अघि उनीहरूलाई पनि यसो भन्थ्यो नि त, बडा छुट्टी थियो
युनिभर्सिटी हेरेर जाउँ न त, ठुलोरामको पढेको भनेको
दाजु नै आउनुहुन्छ
हजुर,
बाउ।
ग्लासको नि जाने विचार गरेको छु, खै कहाँ पर्छ त्यो ग्लासको चाहिँ।
हामी मेन्चेस्टर जाँदा त्यहाँ खै कता कहाँ
मेन्चेस्टर भने 3-4 घन्टा टाढो छ,
ग्लासको चाहिँ निकै हजुर माथि नै पर्छ दाइ, स्कटल्यान्ड नै हो त्यो।
युनिभर्सिटी पढेको
स्कटल्यान्डमै हो।
ए
हजुर, निकै माथि नै छ।
छोराले पढेको, त्यही त छोराले पढेको त्यहाँ एउटा राम्रो अरे एउटा थियो अरे।
समय अलिक थोरै भएको छ तपाईँहरूको, तर पनि भरिसके मिलाएर त्यहाँसम्म पुगेर आउने प्रयास गरौँ न।
ग्लासकोसम्म पुगेर आउनु पर्छ कि भन्ने कुरा हो, त्यो 10 कुरा हो।
हजुर, ज्यू गर्दा लु ठ्याक्क हामी यहाँ पनि आइपुगेको, घाम पनि लाग्यो, रमाइलो भयो,
सेर सारा सोधी खोजी गर्नु उसले छुट्टी हुन्छ नि।
चट्ट रमाइलो घाम लाग्यो।
रमाइलो भयो।
हेर्नु कस्तो राम्रो लाग्यो घाम उज्यालो के।
अब एकपटक यो घाम तापौँ अनि वरिपरि यसो एक चक्कर लाएर निस्क्यौँ।
अब यी टेबलमा बसेको एउटा टेबलमा घाम सुत्नु होइन घाम ताप्दा
हजुर, अब
बस्नु ल जाउँ।
एन्ट्रेन्स पनि हो, रमाइलो।
मिना नै आउँथ्यो होला
धेरै 20 वर्षपछिको मेमोरी।
हो,
20 वर्ष भनेपछि अलिक मान्छे है कति
हजुर, लु
20 वर्षभन्दा त अलिक धेरै हुने।
2005मा आएको नि।
अनि
18 19 जे होस् 20 वर्ष।
परेको थियो यो ठुलोमा त सजाएर पो राखेको भन्छ कि
हाँस
ल
के हो यो?
होइन हातै हो।
ओ कति राम्रो हाँस,
कति
दामी ठाउँ।
होइन एउटा चाहिँ त्यो ठुलो हो, एउटा चाहिँ के हो यो बस्ने बच्चा हो कि ठुलो होइन यो त जाँतै सानो पो होइन हौ। त्यो अघि पर सेतो सुहाउनु कत्रो फुल हौ, यसरी बस्दा त हरियो भने सजाएर बसेको त मैले त राखेँ भए त यसरी मन त ढल्काउँदा त लगाइपर्छ। पर अघि हामी बिहामा गएको छ। ए
हाम्रो सम्झाले आमा ज्याकेट बोकेर जानु बुवाले।
ल दाइ पनि भिडियोहरू फोटोहरू खिच्दै हुनुहुन्छ। अचानक यतातिर बिना प्लानिङ घुम्न आइयो। घाम लागेको बेलामा यसो सरेको वरिपरिको छोटो भिडियो। ल
दामी छ है, साह्रो राम्रो छ हौ।
दाइ, हजुर राम्रो छ होइन दाइ?
समरमा यो झारहरू कति हरियो होइन, अनि यो बिल्डिङहरू, यो रुख पातहरू कति राम्रो, यो सबै स्वर्गमै आएको जस्तो लाग्यो त यार मलाई त यार।
त्यही त दाइ, दिल्ली लामो।
म आजभन्दा 20 वर्ष, 19-20 वर्ष अगाडि यहाँ आएर बसेर गएको, अहिले त्यस्तै रहेछ, साह्रो राम्रो युनिभर्सिटी।
हजुर,
हाम्रो छोराहरू पढेको, सुरज पढेको, ठुलो राम पढेको, अनि हाम्रो कान्छा के अरे उसको नाम सजिन पनि यही स्कुल, यही युनिभर्सिटीमा पढेको र उनीहरू सबैले सिभिल इन्जिनियर भएर चाहिँ नि यहाँबाट गयो।
सजिन।
साह्रो खुसी लाग्यो। हाम्रो छोराहरूले चाहिँ नि ग्रेजुएसन गरेको यो सरे युनिभर्सिटी इङ्ल्यान्डको चाहिँ नि टप स्कुलहरू 10 टपमा पर्छ, यो पनि राम्रो छ बिचरा।
हजुर
जे होस् हाम्रो केटाहरूले गरेको, हाम्रो छोराहरूले राम्रो पढ्यो र उच्च शिक्षा पढेको राम्रो लाग्यो, कोसिस गर्यो, राम्रो भयो।
हजुर
यसमा यो एउटा स्वर्गको द्वार भनौँ न,
हजुर, उनीहरूको त
जीवनै यही स्वर्गद्वार नै हो।
जीवनको स्वर्गद्वार नै हो यो। अब यसैको शिक्षाले अहिले अब सबैतिर आफ्नो के अरे।
जे होस् कम्प्लिट गर्यो, राम्रो गर्यो।
हजुर, त्यही दाइ। हजुर, हुन्छ दाइ, लु लागौँ है।
ल ल जाउँ।
हजुर, हस् हस् हजुर, के अरे त्यही त अब।
यस्तो छ फेरि हाम्रो
आमा आमा जान दिनु न।
छोरा ग्रेजुएट छोराहरूको आमाहरू यहाँ छन् फेरि दुईजना,
हजुर,
गफरे।
ठुलराम अनि सुरज।
जन्माएको आमाहरू हो नि त है। अनि
त्यही त।
बाउहरू चाहिँ मक्का है।
भन्नु केही थियो कि अब?
छैन, हाम्रो त केही त्यत्रो फटफटै भनेको।
हामी अघि पर त्यत्रो भने त हामीले त
लु त, thank you, thank you.
सुन्नुपर्छ राम्रो कान।